गरिबीले गिजोल्दा लाग्छ पैसा मेरो भगवान, बुढेसकालले नछुवस् सधैँ भइराखौँ म जवान। माया ठुलो संसारमा लाग्छ अरू चिज भन्दा, आफैलाई देउतै ठान्छु म पावरफुल बन्दा। मनै हुँ मनै छु, मनै हुँ मनै छु, मेरो नै हो संसार। बिना कर्म फलको आसमा चल्दैछ घरबार। भोलिको दिन आजै यहाँ जान्ने को छ, नचौँ गाउँ रमाउँ आजै। भोलि भगवान भरोसा, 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 भोलि भगवान भरोसा।
ओइ माने, के तैँले न्यु खोजिस्? मेरो खेतको आलीमा टेक्छस्?
तेरो खेतको आलीमा टिक्या हो र मेरो खेतमा जाने बाटो हो यो।
अहिले एकैछिन मैले नदेखेको भए तैँले मेरो खेतलाई मैदान बनाउने रहेछस्, अझै ठुला कुरा गर्छस्।
मैदान मात्र बनाउने होइन, खेलकुद कार्यक्रम आयोजना गर्थे, तैँले देखिहालिस्।
जो अगुवा त्यही बाटो अगुवा, झन् आफ्नो खेतमा जाने बाटो राम्रोसँग बनाएर जानुपर्ने ठाउँमा झन् भत्काउँदै जाने।
मैले तँलाई पहिल्यै भने होइन कि त मेरो खेतसम्म जाने बाटो खन्दे, नत्र भने एक सुरु जग्गा बेच।
किन हिँड्न पर्यो तँलाई मेरै खेतको बाटो? अरूका पनि खेत छन् नि। मसँग न्यु खोज्नको लागि तँलाई घरिघरि ओहोरदोहोर गर्नु पर्यो यो बाटो।
ल म्यान, तँलाई त्यसो भए गाउँले दाजुभाइ चाहिँदैन होइन त? तेरो अगाडिबाट ओहोरदोहोर नगर्नु।
छँदा खाँदाको अर्काको बाली बिगारेर आफ्नो बाली मात्रै पोस्छस्, तँ जस्तो भातमारा चाहिएन मलाई।
मुख सम्हालेर बोल बोले, म भातमारा होइन, म ज्यानमारा पनि हो। तेरो ज्यानजाला होस गर्ने।
अब हिँड्लास् मेरो खेतको बाटो। अब मेरो जग्गा जति सबैमा काँडे तारको बार लाएर राख्छु, अनि कहाँबाट हिँड्छस् देखौँला म पनि।
तेरो काँडे तारले केही लसरपाट लाउँदैन बुझिस्? तेरो खेतबाट हिँड्न नपाएर के हुन्छ त? म सन्तेको खेतबाट हिँडौँला, अरूको पनि बाटो छ।
मलाई माफ गरिदेऊ क्याट, अब मबाट यस्तो गल्ती कहिले पनि हुँदैन।
तिम्रो सम्झनामा मेरो मन कति रोएको छ त्यो त मलाई मात्रै थाहा छ।
अब हामी चाँडै बिहे गर्नुपर्छ। मैले तिम्रो बाउसँग नि कुरो मिलाइसकेँ।
अँ साँच्चै, तिमीले बाबासँग कुरा चाहिँ कसरी मिलायौ?
कुरा मिलाउन त च्याम्पियन छु नि म। ससुराबा, तपाईँ आइपुग्नुभयो? हामी भर्खर तपाईँकै कुरा गर्दै थियौँ। अब त क्याट पनि मानिसकिन्। अब तपाईँले हाम्रो चाँडै बिहेको लगन जुराइदिनु पर्यो।
भइहाल्छ नि। ज्वाइँ साहब यहाँ आउनुहोस् त। बिहे गर्ने होइन त?
बाबा यो के गर्नुभएको? म उसलाई माया गर्छु।
त्यस्ता माया त दुई दिनमै ओइलाउँछन्।
कुरा यस्तो रे नि त, माया त ओइलाउँछ अरे नि त। अनि ससुराबा एकैचोटि आवेगमा आउनुभयो त, भयो चाहिँ के?
तेरो बाउलाई गएर सोध के भयो भनेर। अब मेरो आँखा वरिपरि तिमीहरूका बाउ छोरा देखेँ भने चुनावमा छाप लगाएको जसरी पाँच अम्लाको डाम बस्ने गरी निल डाम बनाएर पठाइदिन्छु। छिटो गइहाल यहाँबाट।
ससुराबा भयो चाहिँ के?
ए अझ भयो चाहिँ के? अझ जान्छस् कि फेरि दिउँ? म पनि के हेर्छस्, भित्र जा त।
होइन, के भइरहेछ आजभोलि मेरो जिन्दगीमा? बाउलाई फकाए छोरी मान्दिन, छोरीलाई फकाए बाउ मान्दैन। हे भगवान, अब म तिम्रै भरोसामा छु।
होइन, यिनीहरूको त छेउटुप्पै मिल्दैन। गफ त फेरि वर्षौँदेखिको साथीभाइले जस्तो गरिरहेछन्। के रहेछ एकचोटि घरै बुझ्नु पर्यो।
त्यही भएर चुनाव हारे पनि त्यो बलेसँग चाहिँ नि राम्रो सम्बन्ध बनाएर राख्नुपर्छ।
अब सम्बन्ध भने त सबैसित राम्रै गराउनु पर्यो नि। भोलिको दिनमा कसलाई को चाहिन्छ कसलाई को चाहिन्छ के थाहा र?
अब हाम्रो यो सम्बन्ध कहिले छुटाउन्न है।
सम्बन्ध भने त कहिले छुटाउनै भएन नि साथी।
माया गर्न आएको माया पाइन भन्थ्यो, यो झ्यापले त केटातिरै लागेछ कि क्या हो?
ओहो भाइ, तिमी पनि यो गाउँमा चाहिने नै मान्छे हो। ल आऊ बस यता।
होइन होइन भइगयो। अनि तपाईँहरूको सम्बन्ध चाहिँ राम्रै चलिरहेको छ नि होइन?
सबैजना मिलेर अघि बढ्यो भने त राम्रो भइहाल्छ नि।
अँ हो, मेरो पुरा समर्थन छ, अघि बढे हुन्छ। जमाना कहाँबाट कहाँ पुगिसक्यो, हामी मात्रै पछि परेर हुन्छ।
अनि भाइ तिमी कता गएर आयौ त?
म पनि मेरो सम्बन्धको कुरा गरेर आएको, तर यो मङ्सिरमा जुर्ला जस्तो छैन।
जुराएपछि त जुरिहाल्छ नि भाइ, यसो चिना मिलाएर त हेर।
चिना मिलाएर मात्र कहाँ हुन्छ र, बात मिल्न पर्यो, औकात मिल्न पर्यो।
लु भयो, धेरै नखोकौँ, कुरै मिल्न लागिसकेको थियो। बाउ भिलेन बनेर मात्रै हो। के गरेछन् त त्यो बाउले, बुझेर आउनु पर्यो। फेरि के गरेर आयो बाउ? छोराकै जिन्दगीसँग खेलेर पुगेन तिमीलाई?
हाँडी जस्तो कालो भएर मकै जस्तो किन पड्किन्छ गदा? कसले खेल्यो तेरो जिन्दगीसँग?
तिमीले रोक्यौ, अरू कसले रोक्छ? बिहे गर्न लायक भएको छोराले मायाको फुल रोप्न खोज्दा तिमीले जरैसँग काट्यौ होइन?
होइन, के कुरा गर्छ यो? जरा काट्ने पात छाट्ने त्यो काम त मैले जमानामै छोडिसकेँ त।
त्यो बलरामसँग किन झगडा गर्यौ? मेरो हुनेवाला ससुरा मलाई छोरी दिन राजी भइसकेको थियो, तिमीले गर्दा क्यान्सल गर्यौ।
हाम्रो बगर खेतमा धान गोड्ने बेला भयो कि भएन भनेर हेर्न मात्र गएको थिएँ। यसो त्यसको खेतमा पाइला पाता के टेकेको थिएँ, निउ खोज्न थाल्यो बा। मैले पनि आवेशमा आएर एक किङ हानेको थिएँ। यति सानो कुरामा बलरामले इर्खिन्छ त मैले के गरौँ?
आज तिमी त्यो खेतमा टेक्न नगएको भए त्यो खेत भोलि बेच्न सक्ने पनि सम्भावना थियो। त्यसको एक्ली छोरीसँग मेरो धुमधामसँगले पञ्चे बाजा बजाएर बे हुन्थ्यो। आज तिम्रो यत्रो गल्तीले मेरो त्यत्रो सम्पत्ति खेराको।
नो म्यान, तैँले नै मलाई पहिला खबर गरिनस् त यस विषयमा।
खबर त गर्थे नि, फेरि तिमीले बेलुका भट्टीमा बसेर रेडियो नेपालले जस्तो भट्टाउन थाल्लाउ भनेर चुप लाएर बस्या नि। अब तिमी गएर मेरो हुनेवाला ससुराबा त्यो बलरामसँग गएर माफी माग्छौ कि म यो घर छोडेर जाउँ?
ए माग्छु माफी, यही कुराले गर्दा त घर छोडेर जाने भए जान त, मलाई चिट्ठै पर्छ। के हेरेर बसिरहेको छस्? खुरखुर जा।
ए जान्छु, जाँदिनँ। उहाँ ससुरा बाबुको जग्गा नपाए बेलामा घर छोडेर जान्छु।
के गर्नु नि, त्यसको खेतमा पाइला मात्र के टेकेको थिएँ, मलाई आएर नाना भाती भन्न थाल्यो। म पनि के कम, एक ही गाना थिएँ, ठाउँको ठाउँ डले नि।
जे भए पनि शान्त भएर कुरा मिलाउनु पर्ने। आफ्नै खेतमा जाने बाटो छेक्यो भने?
एउटा बाटो छेकेर केही हुन्न, 10वटा ढोका खुल्छ। बलरामको खेतको बाटो छेक्यो भने सन्तेको खेतबाट हिँड्ने होला।
हुन त बाटो जति भए पनि गन्तव्य त्यही हो।
हो त, खेतमा जाने भनेको वर्षको 2-4 चोटि हो, जताबाट पनि गइदिउँला।
ल छोडौँ यो कुरा। अनि कुमारी दिदी आएपछि तपाईँको अनुहारको चमक बढ्दै गएको छ नि।
खै के भन्नु, यो संसारले माया चाहिँ नबुझ्दो रहेछ। आफूलाई जो देखि पनि माया गर्न मन लाग्छ, तर यो मनको भावना कसैले बुझ्दै बुझ्दैनन्।
माया भनेको त एकजनासँग मात्र हुन्छ नि, जोसँग पनि माया हुन्छ त।
ल म्यान, मेरो मनमा माया धेरै छ, माया छ भने त सबैलाई बाँड्नै पर्यो नि।
कुरा त ठिकै हो, तर विचार गर्नु है, माया सकेला नि।
भोलि भगवान भरोसा।
धेरै अलमल नगर्नुहोस् न, जानुहोस् कुरा गरेर आउनुहोस्।
जान त जाने, त्यो बलरामले देला त?
पहिला गएर कुरा गर्नुहोस् न, नदिई पो हाल्छ कि।
तिमीले चिनेकै छैन त्यो मान्छे कस्तो लोभी छ, जे काम पनि आफ्नो स्वार्थ हेरेर मात्र गर्छ।
उसले आफ्नो स्वार्थ नै हेरेर दिए पनि हाम्रो लागि त राम्रै हो नि। आफै खेतमा तरकारी खेती गर्छु भन्नुहुन्छ, अनि बिना पैसा सम्भव छ त?
बरु सहकारीबाट निकाल्ने हो कि क्या हो?
उसले बिना ब्याज पैसा दिन्छ कि? एकचोटि कुरा गरेर त हेर्नुहोस्। सहकारीबाट ऋण लिँदा ब्याज तिर्नै पर्यो, फेरि 3 लाख नगद देला नदेला।
त्यत्रो पैसा लिएर काम गर्न सकिन्छ होला त सानो?
सकिहाल्नुहुन्छ नि, मलाई हजुरमा पुरा विश्वास छ।
तँलाई मात्र विश्वास भएर के गर्नु, मलाई तरकारी बजारमा विश्वासै छैन। वर्षेनी कति समाचार आउँछ, तरकारीले उचित मूल्य पाएन, बजार नपाएर तरकारीहरू बोटेमै कुहिए भनेर। हाम्रो अवस्था पनि त्यस्तै भयो भने?
तरकारी खेतीबाट लाखौँको आम्दानी पनि भएको छ। बजारको कुरा सुनेर हुन्छ? वृद्ध आश्रममा बुढाबुढी देखिए भनेर बच्चै नपाई बस्छन् त कोही?
होइन, बच्चा त पाउनै पर्छ, बरु ऋण लिन पछि जाउँला नि, हुन्न?
बदमास मान्छे, जानु बलराम सरसँग कुरा गरेर आउनु।
ठिकै छ, म एकचोटि कुरा गरेर आउँछु, पैसा पो दिने हो कि नदिने हो। बलराम दाई, बलराम दाई।
नमस्ते। ए सन्ते, तँ पनि आज मेरो कुटीमा? ल भन, के सेवा गरौँ?
खोइ के भन्नु र, तपाईँलाई थाहा नै छ म बेरोजगार छु, गाउँमा खासै काम पनि पाइँदैन।
ए फेरि काममा चाहिँ राख्न सक्दिनँ म तँलाई, दुईटा तिग्रीहरूलाई पहिलेदेखि तलब खाएर राखेको छु।
काम त म आफै गर्ने सोचिरहेको छु दाई, हजुरले अलिकति मद्दत गरिदिनुहुन्छ कि भनेर आएको।
के काम गर्न आर्टिस्ट र?
तल बगरको खेतमा तरकारी खेती गरौँ कि भनेर सोचिरहेको छु, हजुरले 3-4 लाख रुपियाँ जति सहयोग गरिदिनुहुन्छ कि भनेर आएको।
ए भइहाल्छ नि, किन 3 लाख मात्रै, 5 लाख दिन्छु नि बरु। गाउँमा केही गर्न चाहने युवाहरूलाई त म मद्दत गरिहाल्छु नि।
धन्यवाद हजुर, 5 त पर्दैन, 3 लाख भए ठुलै कृपा हुन्छ।
ल तँ अब ढुक्क भएर जा, एउटा सानो कागज बनाएर 3 लाख पुर्याउन तेरै घरमा आउँला म।
हजुरले यति भनिदिनु भयो, मेरो त मन नै हल्का भयो। अब म काम गर्नतिर लाग्छु।
ल ल, यसको लागि केही चिन्ता नमान, म छु नि म।
हस्।
हेरौँला अब त्यो माने कसको खेतबाट हिँड्दो रहेछ, म पनि हेरौँला।
सन्ते मक्खे भएर आइस त, तेरो बुढीले छोरा पाइ कि कसो हो?
अस्ति भर्खर मैले यसको बुढीले देखेँ, पेट त फुलेको थिएन, छोरो कहाँबाट पाउँछ?
घरको बुढीले होइन होला नि त केटा हो, अर्को बुढीले होला नि त।
कुरा त खुसीकै हो, तर त्यस्तो सन्तान प्राप्तिको भने होइन।
कुरा के हो सन्ते, आफै भन्दै त, नत्र यिनीहरूले बाउ विवाहको केस हाल्दैनन् जस्तो छ।
अनि कुरा के हो त?
तल बगरको खेतमा तरकारी खेती गरौँ कि भनेर सोचेको थिएँ, अलिकति पैसा चाहिएको थियो। बलराम दाईले जति चाहे पनि कागज गरेर दिन्छु भन्नुभएको छ, त्यही भएर खुसी हुँदै हिँडेको।
होइन, बले बुढाको मन पनि त्यत्रो उदार भएछ भने अहिले।
ए पैसा बोक्न पर्ने भए म खाली छु, म आउँला नि त।
पैसा चाहिँ होइन, बरु अब तरकारी फरेपछि तरकारी बोक्न जान चाहिँ ठिक होला।
तपाईँहरू गफ गर्दै हुनुहुँदो रहेछ, बस्नुहोस्, मलाई चाहिँ अलि तयारी गर्नु छ, म जान्छु है।
के बलराम त्यस्तो मनकारी मान्छे त होइन, के स्वार्थ पुऱ्याउनलाई पैसा दिन्छु भनेछ त?
नेता पो परो, आफ्नो स्वार्थ नभए त पैसा दिएन होला पक्कै त्यसले।
पैसा दिएको कागज सागज गरेर बलरामले जग्गा पो खान आँट्यो कि?
अब त्यति दिमाग त उसको पनि होला नि, आफ्नै जग्गा जाने गरी त के कागज गर्थ्यो होला र?
त्यो सोझो छ, बलराम साहुले फसङ फुसुङ पारिहाल्छ नि।
हामी पनि जाउँ न त, के कागज गर्न आँटेको रहेछ बुझेर आउँला।
तिमीहरू चाहिँ नि त्यता जाऊ, म चाहिँ नि बलराम साहुको जान्छु, के कुरा पत्ता लगाउनु पर्यो नि त।
ल जाउँ जाउँ।
ल ल। बलराम सर, बलराम सर,
किन चिच्याउँछस् रे र्यापे? घाँटी सुक्ने गरी के भयो?
तपाईँको ढुङ्गा जस्तो मनलाई नौनी जस्तो नरम बनाएर सन्ती जस्तो स्याललाई कागज जस्तै नोट दिने विचार गर्नुभएको छ अरे, आखिर कुरो के हो?
कुरो एकदम सही हो। त्यो सन्तेले तरकारी खेती गर्छ रे, त्यसैले उसलाई मैले 2-4 लाख रुपियाँ दिएँ। 2-4 लाख रुपियाँ मेरो लागि कुन ठुलो कुरा हो र?
2-4 लाख त ठुलो कुरा होइन, तर तपाईँले दिने यो कुरा चाहिँ नि मलाई पचेन।
त्यो मानेले बिहान मलाई एक लात हानेर तेरो खेतको बाटो हिँड्दिनँ भनेर गएको छ। अब त्यसले मेरो खेतको बाटो नहिँड्यो भने त्यो हिँड्ने भनेको सन्तेको खेतको बाटो होइन। अब हेर्दै जाऊ, त्यो सन्तेलाई म ऋण दिएर यसरी फसाउँछु कि अन्तिममा त्यो मानेको खेतमा जाने बाटै नहुने गरी बन्द गरिदिन्छु म।
सन्तीले त्यस्तो काम गर्न मान्ला त?
किन नमान्नु? नमानेर हुन्छ? त्यसलाई मैले ऋण दिएको कागज यस्तो तगडा बनाएको छु कि त्यसले मेरो कुरा नमानेर सुखै पाउँदैन।
यस्तो दिमाग हुँदा पनि तपाईँले चुनाव किन जित्नु भएन? म अचम्ममा परेको छु।
चुनाव त जितिहाल्छु नि यसपालि, गाउँले सबैलाई र्याक र्याक्ती पार्छु, मलाई भोट नदिए सुखै पाउँदैन।
वाह सर वाह, तपाईँको दिमागलाई त माने मैले।
ल ल हिँड, अब कागज बनाएर त्यो सन्तेकोमा जानुपर्छ।
ल हिँड।
भोलि भगवान भरोसा।
सानो सानो कता छ यो?
यहीँ छु त कोठामा।
बलराम सर त पैसा दिन राजी हुनुभयो नि, अब चाँडै काम सुरु गर्नुपर्छ। उसकोमा काम गर्दा तलब दिन त कस्तो कन्जुसाइ गर्थ्यो।
मान्छे सधैँ एकनास हुँदैनन् नि।
हो, त्यो बलराम साहुले पनि गुण नै लगाउने भए। अब म आजै जान्छु अनि कृषि विकासमा के कस्ता बिउहरू आएका छन् बुझेर आउँछु। अब त एकछिन नबसिकन काम गर्नुपर्छ।
त्यसरी एकछिन पनि नबसी काम गर्दा बिरामी परिन्छ नि। कामको बेला काम गर्ने, आरामको बेला आराम गर्ने।
होइन, अब त उज्यालो हुन नपाई खेतमा जाने अनि अँध्यारो भएपछि मात्र फर्किने हो। दिनभरि तेरो मुख त हेर्नु पर्दैन नि, आनन्दै हुन्छ।
त्यस्तो गर्न पाइँदैन है, मलाई पनि टाइम दिनुपर्छ। खेतमा मेरो मद्दत चाहिएला नि।
चाहिँदैन चाहिँदैन, म एक्लै गर्छु। त घरमै बस्न, घरको काम गर। 2-4 महिना भए पनि छुटकारा दे न मलाई।
त्यसरी टाढा टाढा हुनुभयो भने तरकारी बारीमा मात्रै पाक्छ है, घरमा पाक्दैन नि, विचार गर्नुहोस्।
होइन, त्यो बलरामले सन्ते भन्नेलाई पैसा चाहिँ किन दिन लागेको रहेछ भने?
होइन दाइ, म ठ्याक्कै चाहिँ भन्न सक्दिनँ, तर त्यसको सकुने चाल चाहिँ म बुझ्दैछु है।
हो र? त्यसले के गर्न लागेछ त्यसो भए?
त्यो सन्तेलाई ललाइ फकाइ गरेर आफ्नो हैकम जमाएर मेरो खेतमा जाने बाटो बन्द गरिदिनु लाग्यो जस्तो छ।
होइन दाइ, तपाईँको खेतमा जाने बाटो त्यसरी बन्द हुन्छ र?
मेरो खेतको उत्तरतिर सन्तेको खेतले घेरेको छ, अनि पश्चिम पूर्व दक्षिण चाहिँ बलरामको खेतले घेरेको छ। दुइटैले नै निउ खोजेर बाटो बन्द गरिदियो भने त मेरो बिजोग हुन्छ।
यस्तो कुराको त समाजमै गएर समाधान गर्नु पर्यो नि त।
हाम्रो समाजको यथार्थ त थाहा नै छ नि, दुई पैसा बढी जता पाए त्यतै ढल्किन्छन्।
समाज भनेको तपाईँ हामी जस्तै मान्छेहरू मिलेर बनेको त हो नि। तपाईँ हामी सुध्र्यौँ भने समाज यसै सुध्रिहाल्छ नि।
ठिकै छ नि त दाइ, समाजमा गएर हेरौँ त मेरो समस्याको समाधान कसरी हुँदो रहेछ।
ल जाऊँ न त, जाऊँ।
क्याट, तिमीलाई मेरो माया यति धेरै लाग्न थाल्यो? अघि भर्खर भेटेको होइन, फेरि बोलायो त।
मैले माया प्रेमको कुरा गर्न बोलाएको होइन,
हामी बिचमा जे कुरा भए पनि माया प्रीतिको त कुरा हुन्छ नि।
माया पिरतीको होइन।
म त छलकपटको कुरा गर्न आएको।
हामी बिचमा छलकपट कसैले पनि गर्दैन, मैले बुझिसकेँ।
तिम्रो बाउको र मेरो बाउको त को धेरै फटा भनेर कम्पिटिसन चलिरहेछ। सन्ते दाइ र तिम्रो बुवालाई फसाउने कुरा गर्दै थिएँ।
बाउ त फसे नि फसुन्, एक नम्बरको फटा छन्, तर बिचरा त्यो सन्ते, त्यसलाई चाहिँ फस्न दिनु हुँदैन। सन्तेको चाहिँ कुरा के रहेछ म बुझेर आउँछु।
जाम जाम, मलाई पनि बाउले एकछिन घरमा देख्नु भएन भने गाली गर्नु थालिहाल्नुहुन्छ।
जाउँ।
अब यति गरिसकेपछि त त्यसको खेतको चारै किल्लाको साँचो अब मेरो हातमा। त्यो मानेले के सोचेको छ है मलाई?
हो मन्त्रीज्यू, तपाईँको दिमागलाई नि मान्नै पर्छ। त्यो पनि दिउँसै।
यो केसिसीको सन्धिमा साइन गरेपछि त त्यसको खेतको चारै किल्लाको साँचो मेरो हातमा।
होइन नेताज्यू, यो केसिसीको अर्थ चाहिँ के हो नि?
हे तेरी लाटा, यति पनि थाहा छैन? यो केसिसी भनेको खेतमा चल्ने र छल्नेका नियमहरू।
माने मन्त्रीज्यू माने, तपाईँको दिमागलाई त मैले माने। यति कुरा पाती त्यो पनि दिउँसै।
दिउँसो न रात यो केसिसीको सम्झौता लागू मात्रै होस् न, त्यो मानेलाई धुरु धुरु रुवाउँछु म।
त्यसो भए अब त्यो माने धुरु धुरु रुन्छ होला त।
किन रुँदैन? त्यो धुरु धुरु रुन्छ। यो सम्झौता लागू हुन त दे, त्यसको खुट्टा मेरो छातीमा आइपुगेको छ भने मेरो खुट्टा त्यसको टाउकोमा पुर्याउनु छ। ल हिँड। ल सन्ते, अब यो केसिसी सम्झौतामा तैँले हस्ताक्षर गर, अनि मात्रै म तँलाई ऋण दिन राजी हुन्छु।
केसिसीमा त सबले दिउँसै साइन गर्नुपर्छ नि त।
ए त्यत्तिकै साइन गरेर हुन्छ? सम्झौतामा के के बुँदा लेखेका छन् समाजको अगाडि पढेर सुनाउनु परेन?
त्यही त, अहिले यो देशमा भ्रष्टाचारी ठगहरू धेरै निस्केका छन्।
के हो सन्ते, तँलाई ऋण चाहिएको छैन, तमासा देखाउन आएको?
तमासा पनि दिउँसै।
ऋण त चाहिएकै हो, तर हामीलाई राम्रोसँग पढ्नै आउँदैन। त्यसमा के के लेखेको छ त्यो चाहिँ पढेर सुनाइदिउँ न।
त्यही त, पढेर त सुनाउनु पर्यो नि, त्यसमा के के लेखेका छन्। त्यसै सोझो मान्छेलाई फसाउन पो खोज्या हो कि?
मैले त बुझिसकेँ, यो ऋण दिएर फसाउन खोजेको मात्र हो, सोझो मान्छे पाएर।
मलाई त हजुरमा पुरा विश्वास छ, तैपनि एकचोटि यसको र गाउँलेहरूको मन राख्न पढिदिनुहोस् न त।
ल सुन है, बुँदा नम्बर 1 मा सन्तेले खेतको चारैपट्टि दिशामा तारको बार लगाउनु पर्ने र बुँदा नम्बर 2 मा त्यो खेतभित्र आउने जाने को को हुन्छन् त्यसको निगरानी मैले गर्नुपर्ने। ल बुँदा नम्बर 3 मा ध्यान दिएर सुन्नु है, बुँदा नम्बर 3 मा के छ भने सन्तेले तरकारी मल बिउ चाहिँ सबै मलाई सोधेर मात्रै किन्नु पर्ने, बुझ्यौ नि? ल बुँदा नम्बर 4 मा तरकारी उत्पादन भइसकेपछि कसलाई बेच्ने कहाँ बेच्ने त्यो सबै मलाई सोधेर मात्रै कारोबार गर्नुपर्ने र बुँदा नम्बर 5 मा अन्तिममा के छ भने सुन है राम्रोसँग, बुँदा नम्बर 5 मा चाहिँ सन्तेलाई बलराम भन्ने मान्छेले रु 3 लाख रुपियाँ नगद तरकारी खेती गर्नको लागि दिने, त्यसको साउ ब्याज समयमा बुझाउनु पर्ने, त्यही कुराको निर्णय गरियो।
होइन, तपाईँले यो गर्न खोज्या चाहिँ के ऋण दिएर मान्छेलाई काममा प्रेरित गर्न खोज्या कि मान्छेलाई बन्धक बनाउन खोज्या?
मैले त यो मानेलाई उसको खेतमा जान नदिनको लागि चारैतिर तारबार लगाएर बन्धक बनाउन खोजेको, यसले मलाई धेरै निउ खोजेको छ के।
त्यो पनि दिउँसै।
धन्यवाद बलराम दाई, तपाईँले मलाई ऋण दिन तयार त हुनुभयो, तर म यो ऋण लिन सक्दिनँ। तपाईँहरूको आपसी दुश्मनीमा म किन पर्नु? बरु मसँग जे जति छ म त्यसैबाट काम सुरु गर्छु। यो ऋण अनुदान लिएर आफ्नो जिन्दगी बर्बाद पार्नु छैन मलाई। अब मसँग जे जति छ म त्यसैले काम सुरु गर्छु, बाँकी त जे होला।
भगवान भरोसा।